नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आइसकेकी छु, प्रत्यक्ष प्रसारणमा छु म यतिखेर। 4107006मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ र आज आइतबार मैले अतिथि लिएर आउँछु भनेकी थिएँ यहाँलाई। सोही अनुरूप आज हामीसँग अतिथि हुनुहुन्छ लोक तथा दोहोरी गायिका देविका केसी हुनुहुन्छ। सबैभन्दा पहिला हामी छोटो परिचय यहाँहरूमाझ दिन चाहन्छौँ। फोन आइसकेको छ, होल्डमा हुनुहुन्छ, मलाई थाहा छ, एकैछिन होल्डमा बस्नुहोला है। देविकाजी, स्वागत छ यहाँलाई कार्यक्रम लोकमालामा।
धन्यवाद, धेरै धेरै धन्यवाद।
के चाल खबर?
ठिक छु एकदमै।
कतारमा रहेर एनआरएनबाट पनि तपाईँ महिलाको नेतृत्व गरिराख्नु भएको थियो होइन? यहाँलाई सबैभन्दा पहिला बधाई छ, जित्नु पनि भयो, सफल पनि हुनुभयो।
हजुर, thank you. महिला नेतृत्व भन्दा नि होल एनआरएनको तर्फबाट उपाध्यक्षको नेतृत्व गरिरहेको थिएँ। अहिले चाहिँ अब 77 देशको प्रतिनिधिहरू हामी सबै यहाँ छौँ, 70,000।
हजुर, अनि फेरि तपाईँ लड्दै हुनुहुन्छ एनआरएनमा?
हजुर, त्यो चाहिँ आज फिक्स भइसकेको छैन।
छैन, तर कार्यक्रम भइरहेको छ होइन?
हजुर हजुर, भइरहेछ। हजुर
यहाँ 2 बजेपछि फेरि कार्यक्रममा सहभागी हुनुहुन्छ। एउटा लोकदोहोरी गायिका भइसकेपछि अलिकति एनआरएन भनेको फरक हो, सामाजिक कार्य लगायत धेरै कार्यहरू गर्नुपर्ने हुन्छ नि।
हजुर
तपाईँलाई कतिको सहज भयो, जित्ती पनि सक्नुभयो तपाईँले
हजुर। यस्तो हुने रहेछ शोभाजी, अब हामी गायक गायिकाहरू एउटा सामाजिक अभियन्ता पनि हौँ होइन, हामी समाजकै देशकै गीत गाएर हिँड्छौँ। एउटा बाटो तर धेरैवटामा काम लाग्न सक्दो रहेछ हाम्रो पाटो चाहिँ। अब गीत गाएर हामी सामाजिक अभियन्ता भइरहेका थियौँ भने प्रत्यक्ष सामाजिक कार्यमा झन् एकदमै एक काम दुई पन्थ हुन चाहिँ सजिलो भएको छ मलाई। हजुर,
है, प्रगति गर्नुभएको छ।
छैन, तपाईँहरूको माया सपोर्टले माथि जाने। हजुर
विदेशमै रहेर पनि आफ्ना गीत सङ्गीतहरूलाई अगाडि बढाइराख्नु भएको छ र सँगसँगै एउटा महिला भएर अगाडि बढिराख्नु भएको छ, यो ठुलो कुरो।
हजुर
त्यसमाथि पनि तपाईँ दोहोरी क्षेत्रको हुनुहुन्छ, दोहोरी गायिका भनेर परिचित हुनुहुन्छ नि त।
हजुर हजुर हजुर।
देविकाजी, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। देविका केसी हुनुहुन्छ आजको बसाइमा कार्यक्रम लोकमालामा जनता टेलिभिजनमा। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर म रबिन खड्का।
रोशन खड्का?
रबिन खड्का।
रबिन खड्का।
हजुर।
रबिनजी चितवनबाट होइन, कहाँबाट फोन गर्नुभयो?
हजुर हजुर, हुन त हेटौँडाबाट हो, तर अहिले म सोलुखुम्बु गएको छु।
ए हेटौँडाबाट। अहिले सोलुखुम्बु हुनुहुन्छ?
हजुर।
घरमा हो
हजुर हजुर।
कि बसाइ सरेर त्यहाँ पुग्नुभयो?
बसाइ सरेर होइन, म छुट्टीमा गएको।
ए रबिनजी, आज हामीसँग को हुनुहुन्छ यहाँलाई थाहा छ?
हजुर, देविका केसी हुनुहुन्छ क्या?
हुनुहुन्छ क्या हो? हेर्नु भएको छैन क्या हो टेलिभिजन? हेर्नु भएको छ कि छैन?
हजुर, भर्खर हेर्नु थालेको भर्खर।
तपाईँ अघिदेखि होल्डमा बसिरहनु भएको थियो, हामी कार्यक्रममा नआउँदै है।
हजुर हजुर।
अब के गर्नुहुन्छ तपाईँ? देविकाजीसँग कुराकानी गर्नुहुन्छ कि देविकाजी र मैले कुराकानी गरेको हेर्नुहुन्छ?
हजुर, अब हजुरहरूले कुरा गरेको।
उहाँको गीत राख्छु नि त, हेर्नु न है, किनभने तपाईँ हामी आउनुभन्दा अगाडिदेखि आउनु भएको थियो, राम्रोसँग हेर्न सुन्न पनि पाउनु भएको छैन नि त, होइन?
हजुर हजुर।
हुन्छ रबिनजी, घर पुगेर पनि हामीलाई सम्झिनु भयो, खुसी लाग्यो, छुट्टी पाउनु भएछ।
हजुर।
ल हेरेर हामीलाई साथ दिनुहोला। तपाईँलाई दीपावलीको अग्रिम शुभकामना है।
हजुर, मेरो तर्फबाट पनि हजुरलाई विशेष गरी।
हस्, धेरै धेरै धन्यवाद। नमस्कार रबिनजी।
हजुर नमस्कार।
रबिनजी हुनुहुन्थ्यो, अरू बेलामा हामीलाई हेटौँडाबाट फोन गर्नुहुन्थ्यो, छुट्टी पाउनु भएछ, उहाँ आफ्नो घर जानुभएको रहेछ सोलुखुम्बु। आज हामीसँग हुनुहुन्छ देविका केसी। यतिखेर उहाँले गाउनुभएको उहाँको म्युजिक भिडियो हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। हामीलाई फोन गर्दै रहनुहोला र देविकाजीसँग तपाईँको जिज्ञासाहरू छन् भने पनि तपाईँले हामीलाई प्रत्यक्ष फोन गरेर उहाँसँग जिज्ञासा राख्न सक्नुहुनेछ। बेला मौकामा आउनुहुन्छ, धेरै जसो तपाईँ कतार बस्नुहुन्छ, कारण के हो?
पहिला बरु अलि धेरै बस्थेँ, आजभोलि बसेको छैन। किनभनेदेखि म लगभग एक महिना 2-4 दिन भयो फेरि त्यतिमा म आइसकेको छु।
आउने जाने गरिरहनुहुन्छ, बिजनेस चलिरहेको छ क्या?
हजुर, आउने जाने। मेरो छैन, फ्यामिलीको छ भन्नु पऱ्यो।
ए फ्यामिलीको कारणले गर्दाखेरि, तर
हजुर, म यतिखेरसम्म जबलेस छु, त्यही भएर आउँछु जान्छु आउँछु जान्छु।
है, तर ठिकै छ नि त, फ्यामिलीको छ भनेपछि त।
हजुर हजुर, चलिरहेछ डियर।
अनि गीत सङ्गीतलाई प्राथमिकता दिइरहनु भएको छ, गीतहरू गरिरहनु भएको छ।
हजुर हजुर
तिज आयो भने तिजका गीतलाई पनि प्राथमिकता दिनुहुन्छ, अन्य बेलामा पनि दोहोरी गीतहरूलाई पनि निरन्तरता दिइरहनु भएको छ है।
हजुर, दिएको छु अहिले।
एउटा
हजुर, भर्खर पनि अब पशुपति शर्माको लय शब्दमा रहेको गीत रहेको छ रोइला गीत। दसैँ सम्बन्धी गीत भएको हुनाले भर्खर भर्खर रिलिज भइरहेको छ त्यो गीत पनि।
हामीले बजायौँ देविकाजी।
हजुर हजुर।
पशुपतिजी र तपाईँको लिपसिङ दिएर जानुभएको थियो तपाईँ होइन? हामीले बजायौँ यो टेलिभिजनमा, यो कार्यक्रममा बजाएका थियौँ।
हजुर,
कुराकानीलाई अझै निरन्तरता दिनेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार। नमस्कार। फोन गर्दै गर्नुहोला है 4107006 मा। सुरुवातको गीत कुन थियो देविकाजी यहाँको?
मेरो करियरको सुरुवातको
हजुर,
मैले रेकर्डिङमा गरेको गीत चाहिँ हाम्रो घर त नुवाकोट हो, तर अलिकति मलाई गायिका भनेर चिनाउन सफल गीत चाहिँ गोल्डनको साडीमा नै हो।
गोल्डनको साडीमा काठे गीत थियो यो?
हजुर, यो काठे गीत थियो।
तर तपाईँले काठे गीत पछि गाउनु भएन है?
गाउन त काठे गीत धेरै गाएँ, पहिला मात्र गाएँ, पछि चाहिँ धेरै पश्चिमेली गीत नै गाएँ।
पश्चिमेली गीत अझ विशेष यहाँको एउटा गीत हाम्रो पशुपतिजीसँग गाउनुभएको तिजको गीतले धेरै नै अहिले पनि तिजको समयमा तपाईँको त्यही गीत नै बज्ने गर्छ है।
हजुर हजुर,
के थियो रे?
बाजी ठोकौँ आऊ गीत थियो।
बाजी ठोकौँ आओ, बाजी ठोकौँ, यो गीत धेरै नै चलेको गीत अहिले पनि चलिरहेको छ।
हजुर,
मलाई थाहा छ फोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
नमस्कार हजुर, नमस्कार। आउँदै गरेको दीपावलीको अग्रिम शुभकामना मेरो प्रिय प्यारी शोभाजीलाई।
हस्, तपाईँलाई पनि शुभकामना। आज हामीसँग को हुनुहुन्छ थाहा छ दिपिकाजी?
अब हेर्न त पाएको छैन, हजुरले बाजी ठोकौँ आऊ भन्ने बेलामा चाहिँ देविका केसी जस्तो लागिरहेछ।
हो, पक्का पनि हो।
गीतको मैले हेर्न पाएको छुइनँ नि, हजुरलाई थाहा छ होइन, तर बाजी ठोकौँ आऊ जब मेरो फोन होल्डमा हुने बेलामा सुने नि, त्यही भएर थाहा पाएको।
अब छिटो छिटो कोसिस गर्नु न, लौ न छिटो कोसिस गर्नु के।
कोसिस गरेँ आज त झन् पुरै त्यहाँ केबुलै छैन। केन्द्रीय कार्यालयमा फोन गर्दा नि फोन उठाउनुहुन्न। सिरामङ्गलमा फोन गरेँ केन्द्रीय कार्यालयमा, त्यहाँ पनि उठेन।
अब तपाईँको त चेन्ज गर्ने बेला भयो, चेन्ज गर्नुहोस् अब
चेन्जै गर्नुपर्ने बेला अब सुन्नु भएको छ नि सबैलाई, अब केन्द्रीय कार्यालयको फोन त उठ्दैन, अनि यो शाखाको कालीमाटीको के उठ्थ्यो, पुरै त्यो फोनै काटेको छ।
है। कहाँ यो केन्द्रीय कार्यालय भनेकै यस्तै हो क्या, फोन हुने मात्रै हो, उठ्दै उठ्दैन, जहाँ गएको केन्द्रीय कार्यालय पनि
लाइन चाहिँ लाइन मात्रै यहाँ केन्द्रीय कार्यालय के शाखा भनेर लेख्नु भएको छ, तर फोन चाहिँ उहाँहरूको लाइन नै काटिरहेको छ टेलिकमले यो कालीमाटीको त झन्।
है। ल ठिकै छ, युट्युब लाइभ हेर्नु होला, नेट छ भने युट्युब लाइभ हेर्नु ल।
हजुर हस् हुन्छ,
ल नेट टिभीमा नै आइहाल्छौँ नि त हामी।
आउँछौँ कुनै बेला, किन नआउनु, अहिले नआए नि आगोमा त कसरी नआउँला अहिले पछि त होइन।
हो हो हो, अहिलेलाई चाहिँ अब माया मार्नु त भएन नि, त्यसरी भनी हेर्नु पर्यो नि।
हेर्नु पर्यो, हेर्न नपाए नि आवाज त आदान प्रदान गर्नु पर्यो नि।
अँ पऱ्यो पऱ्यो। ल देविकाजीसँग कुराकानी गर्नुहोस्, उहाँ धेरै विदेश बस्नुहुन्छ, कम नेपाल बस्नुहुन्छ, तर गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ।
भने धेरै आजकल धेरै विदेश। हजुरलाई नमस्कार।
नमस्कार दिपिकाजी, धेरै पछि हामी यसरी बोल्न पाइरहेछौँ है।
धेरै वर्षपछि, धेरै वर्षपछि भन्नुपर्छ।
हजुर,
एउटा नेपाल टेलिभिजनको हजुरको दोहोरी सुटिङ हुने बेलामा हाम्रो भेटघाट भएको थियो देहालो पार्टी प्यालेसमा है, लास्ट टाइम।
हजुर हजुर
त्यहाँबाट चाहिँ त्यसरी नजिक भेट भएको छैन। हजुर कस्तो हुनुहुन्छ, आराम हुनुहुन्छ होला? आज देख्न पाइनँ, अलिक दुःखी छु, तर आवाज सुन्न पाएँ होइन। त्यहाँदेखि त हजुर त विदेश विदेश हुनुहुन्छ, तर आफ्नो लाइफको लागि अगाडि जानुभएको छ, हजुरलाई शुभकामना छ होइन। मैले त्यो बाजी ठोकौँ हामीले ठ्याक्क शोभाजीले भनेपछि चाहिँ त्यो गीत त यति धेरै चल्यो, यति धेरै चल्यो, त्यो वर्ष अर्को दोस्रो तेस्रो वर्ष पनि मान्छेले यति धेरै रमाइलो गर्नुभयो बाजी ठोकौँ भनेर होइन।
हजुर दिपिकाजी, हजुर हजुर
तर त्यो गीतले त अरूभन्दा पनि धेरै हजुरको त्यो गीतले हुन त सबै गीत राम्रा छन् होइन, तर यो एउटा बाजी ठोकौँले त धेरै नै बजार लियो कि म सबैलाई मनमा मस्तिष्कमा बस्यो होइन। धेरै शुभकामना छ, धेरै राम्रो गाउने गायिका, त्यसै गरेर त्यतिकै राम्री व्यक्ति राम्री, त्यसै गरी गाउने स्वर राम्रो हजुर भएपछि त यसपालि पनि हजुरले एल्बम ल्याउनु भएको थियो होइन, मैले हजुरलाई हेरेको थिएँ।
हजुर दिपिकाजी, तपाईँलाई पनि धेरै धेरै शुभकामना। अब यो नजिकिँदै गरेको दीपावलीको। म विदेश बसेको छैन, म धेरै जसो नेपाल नै छु।
हजुर
तपाईँहरूले भने जस्तै हुन त बाजी ठोकौँ गीतपछि मैले 30वटा भन्दा धेरै तिजको गीत गाइसकेँ, तर यही गीतले हजुर हामीसँग सामिप्यता बढाएको छ। यो तपाईँ हाम्रो माया पनि हो र मैले नेपाल टेलिभिजनबाट घम्सा घम्सी प्रोग्राम चलाउँदा पनि तपाईँहरूले मलाई साथ दिनुभएको थियो, अहिलेसम्म दिइरहनु भएको छ।
हो हजुर, त्यही नै हो, घम्सा घम्सीमै हाम्रो लास्ट टाइम भेट भएको थियो होइन।
तपाईँहरूप्रति म हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्छु।
त्योभन्दा अगाडि तपाईँ हजुर त धेरै पुरानो गायिका, धेरै धेरै गाउनुहुन्छ हजुर, जुनसुकै चाहे पश्चिम होस् चाहे काँठे होस् होइन, एकदमै राम्रो गाउने गायिका, त्यतिकै राम्रो नाच्ने मोडल भन्नुपर्छ है, त्यतिकै राम्रो स्टेजमा नाच्नुहुन्थ्यो।
हजुर,
हजुरलाई धेरै देखेको हामीले निकालेको, तर आज शोभाजीलाई धेरै धन्यवाद, आज आवाज मिसाउने मौका जुटाइदिनु भएकोमा शोभाजीलाई धेरै धन्यवाद। हजुरलाई, हजुरको सम्पूर्ण परिवारलाई आउँदै गरेको दीपावलीको मेरो तर्फबाट एकदम धेरै शुभकामना छ। साङ्गीतिक क्षेत्रको पनि धेरै धेरै शुभकामना छ।
ल हजुरलाई, हजुरको घर परिवार लगायत जनता टिभीमा हाम्रो कार्यक्रम हेर्ने सम्पूर्णलाई शुभ दीपावली मेरो तर्फबाट पनि।
मेरो तर्फबाट पनि सबैलाई।
दिपिकाजी धेरै धेरै धन्यवाद।
हजुर मेरो त है भन्नुपर्दा अब भोलि पर्सि फोन लाग्छ लाग्दैन, जति पनि हाम्रो जनता टेलिभिजन हेरेर बस्नुभएको छ, यसको सम्पूर्ण परिवार हुनुहुन्छ होइन, सबैलाई आउँदै गरेको दीपावलीको शुभकामना, नेपाल सम्बत छठ पर्वको जहाँ जहाँसम्म हेर्नु भएको छ सबैलाई, विशेष गरेर चाहिँ टेक्निसियन मित्र छायाङ्कनमा हुनुभएको र विशेष गरी चाहिँ मेरै के भन्छ शोभाजीलाई भन्दा छुट्टी बाबा, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार। दीपिका थापा हुनुहुन्थ्यो कुलेश्वरबाट। हामीसँग हुनुहुन्छ आजको बसाइमा लोक तथा दोहोरी गायिका देविका केसी हुनुहुन्छ। देविकाजी पुनः स्वागत छ। अब गीत त सुन्न परिहाल्यो, तपाईँले थुप्रै गीत गाइसक्नु भएको छ, तर यस्तो हुन्छ कतिपय गायक गायिकाहरूलाई एउटा दुईटा गीत धेरै चलेको कारणले यो गीतको गायिका तपाईँ, फलानु गीतको गायक तपाईँ भनेर चिन्ने एउटा माध्यम हो कि होइन।
हजुर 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 हजुर
भन्नुभयो यहाँले बाजी ठोकमा आऊ पछि 30वटा गीतहरू रेकर्ड भइसकेका छन्, प्रत्येक तिजमा आफ्नो मात्रै होइन अरूको एल्बममा पनि यहाँले गाइरहनु भएको छ।
हजुर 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 हजुर।
यतिखेर सुनौ सुनौ लागेको दोहोरी कुनै
मलाई अब शोभाजीले भने जस्तै, दिपिकाजीले भने जस्तै अब गीत त मैले धेरै गाइसकेको छु, अर्काको पनि गाएको छु, आफ्नो पनि गाएको छु, तर जुन गीतले आफूलाई टर्निङ पोइन्टमा पुर्यायो त्यो चाहिँ अब एकदमै धेरै माया लाग्ने होइन, त्यस्तो हुने रहेछ।
हो?
अब हुनलाई गोल्डनको साडीले पनि देविका केसीलाई एउटा बजारमा केही स्थापित बनाएकै हो, तर पछिल्लो समयमा पशुपतिजीको, हजुर, पशुपतिजीको लय शब्दले चाहिँ अलिकति टर्निङ पोइन्ट दियो हो बाजे ठोकाउँले होइन।
गोल्डनको साडी नै गाइदिउँ न। हो हो हो,
गोल्डनको साडीमा सानो टुक्रा गाएर सुनाउन चाहन्छु म। हुन त यो गीत धेरै अगाडि नै गायो, म अब स्कुल लाइफमै थिएँ, त्यही पनि यो गीत बिर्सिन सकेको हुन्छु, म ट्राई गर्छु। नलाउ माया नसमाउ नारीमा परौला जारीमा, कुमार केटा भनेर जिस्किन्छौ, घरमा बुढी छाडेर निस्किन्छौ गोल्डेनको सारीमा, ए लाउँछौ माया समाउँछौ नारीमा परौला जारीमा।
माइती काठ एरिया पर्यो यहाँको, घर पनि काठ एरिया पर्यो, तर पश्चिमेली गीत पनि होइन।
होइन होइन, घर चाहिँ एकदमै बागलुङ पर्यो, एकदमै पश्चिमै पर्यो,
तर तपाईँ बागलुङ जानु भएको छैन नि त, मलाई थाहा छ।
गएको छु।
कुराकानीलाई निरन्तरता दिनु चाहिँ पर्खिनुहोस् एकैछिन।
हजुर
फोन लाइनमा कोही मित्र आउनु भएको छ, मलाई झिलिक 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 बत्ती बाले बाले हुनुहुन्छ। नमस्कार,
कति राम्री रहेछौ नि नानी, चोखो छ कि जुठो छ जवानी, गोल्डेनको सारीमा। लाउँछु माया समाउँछु नारीमा, परे नि जारीमा। कति राम्री रहेछौ नि नानी, चोखो छ कि जुठो छ जवानी, गोल्डेनको सारीमा। लाउँछु माया समाउँछु नारीमा, परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा, परे नि जारीमा। धेरै राम्री पुरानी गायिका, बन्नलाई छौ राष्ट्रकै नायिका, गोल्डेनको सारीमा। लाउँछु माया समाउँछु नारीमा, परे नि जारीमा। धेरै राम्री पुरानी गायिका, बन्नलाई छौ राष्ट्रकै नायिका, गोल्डेनको सारीमा। लाउँछु माया समाउँछु नारीमा, परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा, परे नि जारीमा। नमस्कार हजुर।
नमस्कार।
फर्काइदिनु पर्यो नि त।
हे कहाँबाट तिमीले गीत गाएको हो, चोखै छु म बेमात्रै भएको हो, गोल्डेनको सारीमा, ए लाउँछौ माया समाउँछौ नारीमा, परौला जारीमा, कहाँबाट दोहोरी गाएको हो, चोखै छु म बेमात्रै भएको हो, गोल्डेनको सारीमा, ए नलाउ माया नसमाउ नारीमा, परौला जारीमा।
ए लाउने माया पहिले नै थुन्या छौ, दुईटा आमा भवानी सुन्या छु, गोल्डेनको सारीमा। लाउँछु माया समाउँछु नारीमा, परे नि जारीमा। लाउने माया पहिले नै थुन्या छु, दुईटा आमा हो भनी सुन्या छु, गोल्डेनको सारीमा। लाउँछु माया समाउँछु नारीमा, परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा, परे नि जारीमा। नमस्कार हजुर, नमस्कार।
हे झुट्टो कुरा सुनेर जात्रै भो, एउटो छोरो जन्माएको मात्रै हो गोल्डेनको सारीमा। ए नलाउ माया नसमाउ नारीमा परौला जारीमा। ए लाउँछौ माया समाउँछौ नारीमा परौला जारीमा।
ए 33 गोटी देउ देउता फाट्दिन, अर्का बुढी म पक्कै ताक्दिन गोल्डेनको सारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। 33 कोटी देउ देउता फाक्दिन, अर्का बुढी म पक्कै ताक्दिन गोल्डेनको सारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
हे लाउँछौ वचन मन मात्रै जल्छ भो, आज भोलि जे पनि चल्छ भो गोल्डेनको सारीमा। ए नलाउ माया नसमाउ नारीमा परौला जारीमा। ए लाउँछौ माया समाउँछौ नारीमा परौला जारीमा।
ए कुरा गर्छौ थिति नबेती, मेट्नु भएन पुरानो संस्कृति गोल्डेनको सारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। कुरा गर्छौ थिति नबिती, मेट्नु भएन पुरानो संस्कृति गोल्डेनको सारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
हे गीत सङ्गीतमै जिन्दगी भोगाउला, हामी मिली संस्कृति जोगाउला। अरे है मैले गोल्डेनको सारीमा। ए नलाउ माया नसमाउ नारीमा परौला जारीमा। ए लाउँछौ माया समाउँछौ नारीमा परौला जारीमा।
हे सबैलाई यही भन्छु मैले, सकारात्मक सोच राखौँ सबैले गोल्डेनको सारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। सबैलाई यही भन्छु मैले, सकारात्मक सोच राखौँ सबैले गोल्डेनको सारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
धनरामजी नमस्कार।
नमस्कार हजुर, नमस्कार।
साह्रै रमाइलो भयो, कति राम्रोसँग दोहोरीबाटै यहाँहरूले सकारात्मक कुरातर्फ जानुभयो, टुङ्ग्याउनु पनि भयो।
हो त नि, त्यो गर्नुपर्छ नि अब।
ल देविकाजीसँग छोटो मिठो कुरा गर्नुहोस्, धेरै कुरा दोहोरीबाट सोधिसक्नु भएको छ।
हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार धनरामजी।
हजुरको त पुरानो अब त्यो हाम्रो घर त नुवाकोट भन्ने, गोल्डेनको सारीमा भन्ने, अनि अहिले यो रोइला उयोहरू सुनिराखेको मान्छे हो है। हामीले लोकगीत लोक संस्कृति पूर्व पश्चिम उत्तर दक्षिण कहीँको भन्नुहुन्न, हजुरले सबैतिरको गाउनुहुन्छ, सबैतिरको सबैलाई प्रेस्टाउन खोज्नुहुन्छ। अब त्यो सबभन्दा राम्रो कुरो पछि त्यो छ। अनि त्यताबाट फेरि विदेशतिर गए पनि नेपाली संस्कृतिलाई, नेपाली लोकगीत लोक संस्कृतिलाई जगेर्ना गर्न धेरै भरमग्दुर कोसिस गरिरहनु भएको छ। अहिले फेरि एनआरएनको अध्यक्ष पनि भन्दै हुनुहुन्छ। ल तपाईँलाई धेरै धेरै शुभकामना। ल अब आउँदै गरेको दीपावलीको धेरै धेरै शुभकामना। अब सबै फलोस् फुलोस्, धान जुले चाहिँ जुलोस् होइन, त्यही भन्छु म। फुल फुले चाहिँ फुलोस्, सबैको जिन्दगी त्यस्तै होस्। अब शोभा दिदीको हजुरको अब हामीले गीत पनि गायौँ, अब धेरै लामो समय पनि लिएछौँ जस्तो लाग्छ हामीले। अब हजुरलाई भन्दै म बिदा माग्छु। हस् नमस्कार हजुर।
नमस्कार धनरामजी, धेरै वर्ष पछाडि हाम्रो कुराकानी भयो। शोभाजीकै कार्यक्रम मार्फत हामीले कुराकानी गरेका थियौँ। तपाईँलाई पनि हाम्रो अहिले नजिकै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। नमस्कार धनरामजी। धनराम परियार हुनुहुन्थ्यो बालाजु हाइटबाट, अध्यक्ष भन्नुभयो, उपाध्यक्ष म हो नि त होइन यहाँ त। यतिखेर हामी जाँदैछौँ विश्रामतर्फ। विश्रामपछि हामी फोन लिनेछौँ, प्रत्यक्ष प्रसारणमा छौँ। यहाँलाई अवगत छ देविका केसी हुनुहुन्छ, लोक तथा दोहोरी गायिका। 4107006 मा हामीलाई फोन गर्दै रहनुहोला। अहिलेलाई विश्राम। केही छिनको विश्रामसँगै फेरि पनि स्वागत छ यहाँहरूलाई। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायिका देविका केसी हुनुहुन्छ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार।
हजुर।
हजुर शोभाजी, मैले कतिन्जेल भयो भेट्न खोजेँ, बल्ल पाएँ, कति खुसी लाग्यो।
अब म बोल्दिनँ, त्यो टेलिभिजनको भल्युम म्युट नगरेसम्म बोल्दिनँ।
Sorry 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 sorry.
टेलिभिजनको भल्युम म्युट गर्नु त।
गरिसकेँ।
गर्नुभयो, को बोल्दै हुनुहुन्छ?
हजुर, म चाहिँ हजुरको माइती माथिबाटको नलाङको हो है दिदी।
हजुर, नाम के भन्नु त?
अनि कति भेट्न खोजिरहेको थिएँ, बल्ल बल्ल अहिले पाएँ, धेरै खुसी भएँ।
म पनि खुसी भएँ। को बोल्दै हुनुहुन्छ धादिङ नलाङबाट?
म मायादेवी डोबाडी हो, अहिले चाहिँ यहाँ काठमाडौँ हो।
ए, अहिले काठमाडौँ हुनुहुन्छ?
हजुर हजुर हजुर,
ए ल, एकदमै खुसी लाग्यो। कुन ठाउँमा हुनुहुन्छ काठमाडौँ?
काठमाडौँ रानीवन यहाँ माथि राजा बस्ने ठाउँतिर।
ए रानीवन थाहा भयो, राजा बस्ने ठाउँतिर।
हजुर
अब त तपाईँ पनि रानी हो नि, उहाँ त भुपू भइसक्नुभयो होइन?
हो कति।
मायाजी, आज हामीसँग देविका केसी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ कि मसँग मात्र भेटघाट गरेर बिदा माग्ने आज?
हजुर हजुर, उहाँलाई पनि दिनु न।
हस्, कुराकानी गर्नुहोस्।
हस् हस्,
नमस्कार मायाजी।
नमस्कार। हजुरको कति गीत सुनेर मात्रै बसेर आज देख्न पाइयो, आनन्द आयो।
तपाईँहरूले हेरिदिनु भएको छ, सुनिदिनु भएको छ, माया गरिदिनु भएको छ र त हामी पनि यही फिल्डमै बाँचिरहेछौँ है।
हजुर हजुर, दीपावलीको धेरै धेरै शुभकामना हजुरहरू सबलाई है, संसारलाई सबैलाई।
हजुर मायाजी लगायत हजुरको परिवार, सम्पूर्ण परिवारलाई, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण गीत सङ्गीतका पारखीहरूलाई र जनता टिभी हेर्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट पनि दीपावलीको हार्दिक शुभकामना।
मायाजी,
हजुर हजुर हजुर
धेरै माया छ है तपाईँलाई मेरो तर्फबाट।
हजुर, धेरै माया छ, धेरै शुभकामना छ, धेरै फलिरा फुलिरा देखिरहन पाऊँ, हेरिरहन पाऊँ है, आनन्द आउन।
हस्, धेरै धेरै धन्यवाद।
मलाई चाहिँ आनन्द आइरहेछ है त।
हस् हस् हस्, फेरि फोन गर्नु है, फेरि फेरि कुराकानी गरौँला।
हस् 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 हस्, हजुरलाई पनि धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। हस्, नमस्कार। 4107006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ र आजको हाम्रो गायिकाप्रति केही जिज्ञासा छन् भने पनि राख्न सक्नुहुनेछ। फेरि पनि स्वागत छ देविकाजी यहाँलाई।
धन्यवाद।
अघि त तपाईँले काठे गीतबाट सुरु गर्नुभयो किनकि यहाँको पहिलो सुरुवात थियो होइन, त्यसपछि थुप्रै गीतहरू गाउनुभयो र तीजका गीतहरूले चाहिँ देविका केसीलाई राम्रोसँग चिनायो।
हजुर हजुर
तपाईँ आवाजको धनी हुनुहुन्छ, स्वयं सबै गीत गाउनको लागि सक्षम हुनुहुन्छ। तपाईँको त्यो आवाजको एउटा टोन हुन्छ नि, त्यो पुग्छ भने क्या, एकदम हाईमा गाउन सक्ने गायिका हुनुहुन्छ है देविकाजी भन्नुहुन्छ, त्यसैले पनि धेरैले माया गर्नुहुन्छ।
हजुर।
एउटा पश्चिमेली गीत सुनौँ, त्यसपछि फोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, मलाई थाहा छ। एउटा पहिला पश्चिमेली गीत सुन्छौँ अनि लिन्छौँ है।
हस्, अघि पनि अब टेलिभिजनमा, जनता टेलिभिजनबाट अघि भर्खर पनि बजाइरहनु भएको छ, त्यही गीतको सानो अंश गाएर सुनाउन चाहन्छु म।
हुन्छ,
सन्दीप नेउपाने र मेरो आवाजमा रहेको करण नेउपानेको एकनारायण भण्डारी दाजुको लय शब्दमा रहेको गीत छ यो। कति राम्रो कपाल घुम्रेको, अलि अलि जुङ्गानी उम्रेको, घुम्रेको केसै राम्रो हो, घर राम्रो पोतेर खेत राम्रो जोतेर तिमी त त्यसै राम्रो हो, कपाल घुम्रेको अलि अलि जुङ्गानी उम्रेको, घुम्रेको केसै राम्रो हो, घर राम्रो पोतेर खेत राम्रो जोतेर तिमी त त्यसै राम्रो हो।
धेरै धेरै धन्यवाद। कुराकानीलाई निरन्तरता दिनेछौँ।
धन्यवाद।
यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
लोकमाला त हेर्छु मन बिराई अति मन पर्ने हो दिदीलाई किरे मिरे जाले रुमाल बेनीको बजार जता शोभा उतै छ लोकमाला किरे मिरे जाले रुमाल हेर्छु मन बिराई अति मन पर्ने हो दिदीलाई किरे मिरे जाले रुमाल बेनीको बजार जता शोभा उतै छ लोकमाला किरे मिरे जाले रुमाल बेनीको बजार जता शोभा उतै छ लोकमाला किरे मिरे जाले रुमाल यति भनी
भयो के भयो?
गरिनी बाई बाई नबिर्सा है यसो भए दिदीलाई किरे मिरे जाले रुमाल।
भयो भने
बेनीको बजार जता शोभा उतै छ लोकमाला किरे मिरे जाले रुमाल।
लौ न, आज गीत गाउने कार्यक्रम होइन कि?
देवी कानी हाँस्दै थिइन् मुस्का मेरै दिदी भन है खुसका किरे मिरे जाले रुमाल। हाँस्दै थिइन् मुस्का मेरै दिदी भन है खुसका किरे मिरे जाले रुमाल। हजुर
भयो के अब? नमस्कार।
नमस्ते।
कमसेकम देविकाजीको गीत गाउनु भयो भने फर्काइदिनु हुन्थ्यो। किरे मिरे जाले रुमाल गीत गाउने दिन गाउनु भयो हुन्थ्यो नि त। अनि
हुन्थ्यो, देविकाको गीत पनि राम्रा छन्, मलाई थाहा छ
ल छोटो मिठो कुरा गर्नुहोस्, फेरि बिदा माग्ने बेला भइसक्यो है।
है।
राधिकाजी ल कुराकानी गरिहाल्नुहोस्।
हजुर ल देविका बहिनीलाई यसो कुराकानी गरिहाल्ने हो।
ल मैले दिइहालेँ।
राधिका दिदी नमस्कार, सन्चै हुनुहुन्छ नि?
नमस्ते देविका बहिनी, नमस्ते। धेरै पछिको बोलाचाला भयो होइन, रमाइलो लागिरहेछ देविका बहिनी आएर रिटिक्क परेर चिटिक्क परेर होइन गीत गाएको देख्दाखेरि पनि रमाइलो लागेर उताको साथी।
हजुर हजुर। राधिका दिदी हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले चाहिँ टेलिफोन मार्फत हामीलाई चाहिँ मिठो गीत सुनाइसक्नु भएको छ किरे मिरे जाली रुमाल भन्ने भाकामा। तसर्थ हजुरलाई पनि अब तिहार नजिकिँदैछ, दीपावलीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर सम्पूर्ण देविका केसी लायक सम्पूर्ण सबैजनालाई यो जनता टिभी हेरेर बस्ने जति सम्पूर्णलाई पनि मेरो तर्फबाट, अनिखेरि शोभालाई यो जनता टेलिभिजनमा बोल्ने जति सम्पूर्णलाई कसैलाई नि नबिर्सिकन यो अग्रिम रूपमा चाहिँ दीपावलीको चाहिँ धेरै धेरै शुभकामना भन्न
हस्, धेरै
हस्
चाहन्छु मैले चाहिँ।
धेरै धन्यवाद,
नमस्कार।
हस् बाई।
नमस्कार। त्यो छमछमी नाचेको एकछिनपछि बजाउँछु है म। नमस्कार। राधिकाजी हुनुहुन्थ्यो, हामीलाई गोपीकृष्णबाट फोन गर्दै हुनुहुन्थ्यो। हामी कुराकानी गरिरहेका छौँ आजको हाम्रो अतिथि देविका केसीसँग। देविकाजी, अब कसरी अगाडि बढ्नुहुन्छ? तपाईँ एनआरएनसँग पनि सम्बन्धित हुनुहुन्छ, साथसाथै लोकदोरी गायिका हुनुहुन्छ, निरन्तर रूपमा गीतहरू गरिराख्नु भएको छ, आफूलाई कसरी अगाडि बढाउनुहुन्छ गीत सङ्गीतको क्षेत्रमा?
हजुर हजुर, अहिले अब एनआरएनएमा पनि 8औं ग्लोबल चाहिँ कन्फरेन्स भइरहेछ। यति बेला अब म एउटा गायिका पनि हुँ होइन, देशको नागरिक पनि हुँ र बाहिर केही समय बस्ने भएकोले पनि मैले भोलिन्टियरको रूपमा सघाइरहेको छु। जो राम्रो हुनुहुन्छ, जो सक्षम व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै मनैदेखि सघाइरहेको छु। यति बेला गीत सङ्गीतको त अब मेरो लाइफै त्यही भएको हुनाले, मेरो जिन्दगी नै गीत सङ्गीत भएको हुनाले गीत सङ्गीतमा त यसै पनि छु।
निरन्तरता दिनुहुन्छ, कुराकानीलाई अझै निरन्तरता दिनेछौँ।
हजुर हजुर
टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्कार शोभा,
हजुर नमस्कार, को बोल्नुभयो?
म रिता हो, रिता केसी। अस्ति गरेको थिएँ
कहाँबाट गर्नुभएको थियो?
मरेबाट।
65 वर्ष पुगे भन्नुभएको थियो।
हजुर हजुर, 64।
64? हजुर, धेरै पछि गर्नुभयो।
हजुर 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 हजुर।
सन्चो छैन? सन्चो छैन कि क्या हो?
होइन होइन, ठिक छ हजुर, ठिक छ ठिक छ।
ठिक छ, ल खुसी लाग्यो। आज कसले फोन लगाइदिनु भयो तपाईँलाई?
आज आफैले लगाएको, बल्ल बल्ल एक घन्टा हुन्ला, के अरे आधा घन्टा हुन्ला।
आधा घन्टा होला।
बल्ल बल्ल।
बाजी ठोकौँ आऊ भन्ने गीतमा त मजाले नाच्नुहुन्छ होला नि तिजमा है?
हजुर नाच्छु, नाचे पनि हो नि त्यो कार्की पार्टी प्यालेसमा।
हो हो, थाहा छ यो गीत
कार्की पार्टी प्यालेसको सुरेशको मम्मी हो नि म।
हो।
हो।
ए ल, त्यसो भए आजको हाम्रो गायिकासँग छोटो कुरा गर्नुहोस् है।
अच्छा
सोही गीतको गायिका हुनुहुन्छ, तपाईँले चिन्नुहुन्छ भनेर मैले गीतको बोल भनेको है।
हजुर,
ल कुराकानी गर्नुहोस्।
हजुर नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ दिजु?
सन्चै छु नानु, नमस्कार।
हजुरलाई, हजुरको घर परिवार लगायत सम्पूर्णलाई चाहिँ दीपावलीको धेरै धेरै शुभकामना व्यक्त गर्दछु दिदी।
हस् हजुर हस्, मेरो पनि दीपावलीको शुभकामना दुइटै बहिनीलाई।
हजुर, यति अब उमेरले अलिकति माथि पुगिसक्नु भए पनि हजुरको बोलीमा यति धेरै दम छ, गीत सङ्गीतलाई धेरै माया गरिरहनु भएको छ। हजुर यस्तै स्वस्थ व्यस्त रहनुहोस्।
हो, म त यो च्यानल त जतिखेर नि हेरिरहने हो नि नानु।
हजुर हजुर हजुर, यसले माया गरिदिनु भएको छ र त अब होइन हामी पनि बाँचिरहेका छौँ, जनता टिभी पनि यति पपुलर भइरहेछ।
हजुर हजुर हजुर।
म त दिदी भन्दा पनि आमै भन्न मन लाग्छ तपाईँलाई त।
आमै भन्दा नि हुन्छ।
आमै भन्छु ल।
हुन्छ, आमा भने नि हुन्छ छोरी।
आवाज सुन्दाखेरि चाहिँ भर्खरको ठिटी जस्तो लाग्ने।
ठिटी जस्तो। मलाई हौसला बढाएको छ, ल धन्यवाद छ है।
अनि ल खुसीसँग बस्नु होला, फेरि फोन गर्नु होला है।
हजुर, म त दुईटा गीत गाउँछु।
ल गाउनुहोस् गाउनुहोस् ल।
गाउँ गाउँ त।
गाउँ गाउँ।
जिन्दगीको के छ र भर, के छ र भर, एकैछिन छोडिन्छ संसार, यही दिन मरिन्छ, यही दिन मरिन्छ, हरिभजन जपे त पार तरिन्छ।
भयो?
यो गीत त अब अलि अवसर लाग्यो।
ल फेरि राख्नु होला, फेरि अर्कोचोटि फोन गर्दा अझै लामो गाउनु होला है।
हेर्नु न, फोनै लाग्दैन छोरी।
लाग्छ नि,
लाग्दैन लाग्दैन, मैले कति मरिमेटिसकेँ।
लाग्छ क्या, म कुरिरहन्छु है।
हस् हस् हस्,
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार हजुर।
हाम्रो रिताजी हुनुहुन्थ्यो, तपाईँले कुराकानीको अन्तरालमा थाहा पाइसक्नु भएको छ। उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ, उमेर धेरै भए पनि उहाँ सानो छोटो उमेरको मतलब भर्खरैको मान्छे जस्तो। कति डिस्टर्ब गर्नुभयो, बोल्न पनि नदिएको अरे मलाई। धेरै धेरै धन्यवाद रिताजी। के भन्दै हुनुहुन्छ फेरि भन्नुहोस्। ए हस्, धन्यवाद। म भित्र साथीहरूसँग कुरा गरिरहेको थिएँ, कानमा उहाँहरू बोल्दै हुनुहुन्थ्यो। देविकाजी, अब कार्यक्रमको हामी लगभग अन्त्यतिर छौँ।
हजुर
भन्नुभयो लोकगीत सङ्गीतलाई निरन्तरता दिनेछु, अब मेरो यात्रा यसरी नै अगाडि बढ्नेछ।
हजुर
धेरै समय बस्दिनँ विदेश भन्नुभयो, नेपालै आउनुहुन्छ तपाईँ होइन?
हजुर हजुर। होइन, मैले पहिला पनि शोभाजीकै कार्यक्रम मार्फत पनि भनेको थिएँ होइन। अब उतै मैले जब गरेर कुनै कन्ट्रीमा म सेटल भएको छैन र हुने सोच पनि छैन अहिलेसम्म। त्यही भएर अब त्यो हुने थियो भनेदेखि मैले गीत सङ्गीतलाई निरन्तरता पक्कै दिन सक्दैन थिएँ। कुनै कन्ट्री सेटल हुनु भनेको अब 4-5 वर्षमा 1-2 वर्षमा एकचोटि आउनुपर्छ। त्यो अहिलेसम्म मलाई मेरो मनले दिएको छैन। तसर्थ अब पहिला पहिला बरु यहीँ नेपालमै धेरै बस्दाखेरि चाहिँ वर्षमा एउटा दुईवटा गीतहरू गरिन्थ्यो भने हजुर अहिले हजुर हजुर
अहिले झन् धेरै गर्नुभएको छ। अब कुरालाई नलम्ब्याउँ किनभने 2 मिनट टाइम दिनुभएको छ। तपाईँलाई पशुपतिजीले बनाउनु भएको बाजी ठोकम आमले चर्चामा लिएर आयो, हुन त गीतहरू धेरै गाउनुभयो, अन्य गीत पनि चर्चामा छन्।
हजुर हजुर
आज आउनु भएको छ, एक लाइन यो सुन्नै पर्छ, त्यसपछि मात्रै बिदा माग्छौँ। एक लाइन बाजी ठोकम।
बाजी ठोकौँ। कतै मादल बज्यो भने नाचम नाचम हुन्छ, ए होइ होइ, कतै मादल बज्यो भने नाचम नाचम हुन्छ, म जस्तो राम्रो नाच्ने भन यहाँ कुन छ, सबैले गीत गाऊ, मैले राम्रो नाच्ने कि तिमीले राम्रो नाच्ने, ओइ बाजी ठोकम आऊ झिल्के बाजी ठोकम आऊ, मैले जिते घर ज्वाइँ बस तिमीले जिते लैजाऊ, सबैले गीत गाऊ झिल्के बाजी ठोकम आऊ, ओइ बाजी ठोकम आऊ झिल्के बाजी ठोकम आऊ झिल्के बाजी ठोकम आऊ।
तिजकै जस्तो पनि छैन कि, त्यही भएर पनि मैले गाउन लगाएँ।
हजुर हजुर,
कार्यक्रममा आइदिनु भयो, यहाँलाई सफलताको शुभकामना, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद शोभाजी लगायत सम्पूर्ण इन्टायर टिमलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो एकदम पपुलर लोकमाला कार्यक्रम जनता टिभी मार्फत मलाई दुई शब्द र अनि मेरो गीत सङ्गीतका केही कुराहरू र गाउने अवसर प्रदान गर्नुभयो। धेरै धेरै धन्यवाद र दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई पनि दीपावलीको शुभकामना, धेरै धेरै धन्यवाद देविकाजी।
धन्यवाद।
आजको कार्यक्रम यति नै। अब जाँदा जाँदै तपाईँको लागि बिल्कुलै नयाँ गीत हामी राख्दै आज्ञा चाहन्छु। देविकाजीको धेरै गीत बजाउन पाइएन, आज देविकाजीकै गीत बजाऊँ है, अर्को गीत हामीले बजाउन पाएनौँ, एउटा मात्रै बजायौँ होइन। अर्को गीत हामी देविकाजीकै राख्दै, तिहारको गीत नबजाउनु होला एमसिआरको साथीहरू, भोलिदेखि बजाउँला तिहारको गीत। अब आज हामी कुराकानी नै धेरै गऱ्यौँ। जनता टेलिभिजनको कार्यक्रम लोकमाला आजलाई यति नै। भोलि आउनेछु फेरि म एकजना अतिथि लिएर। आजलाई भने आज्ञा दिनुहोला, जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।